यदि बालेनले भोलि नै ल न्यु रोडमा मलाई आवश्यकता भयो जनशक्ति भन्ने बित्तिकै लाखौँ जनता आएनन् भने त्यसपछि भन्नुहोस् तपाईँ के कुरा गर्नुहुन्छ? बालेन हिंस्रक होइनन् के, बालेन देशलाई माया गर्ने युवा हुन्। बालेन यो देशको लागि माया गर्ने एउटा युवा हो। बालेनलाई यो देशको माया छ, यो देशभक्ति मान्छे हो, भारत र चाइनाको गुलामी गर्दैन। उसलाई काठमाडौँ महानगरपालिका बनाउन आएको हो। बनाउन आएको व्यक्तिलाई तिमीहरूले रोक्छौ भने हामी युवा मरेका छैनौँ, यो कुरा एका होस्। सिंहदरबार जलाउँछु भन्दाखेरि बालेन शाहकोमा टिप्पणी गर्ने, अनि आज अदालतको निर्णय गर्दाखेरि आफै सडकमा गएर आन्दोलन गरिरहेछन्। यिनीहरू कतिसम्म सान्दर्भिक हुन् तपाईँले देख्नु भएन? यिनका नेताले खाए पनि हगे पनि उल्टी गरे पनि ठिक होइन। अनि बालेनले एउटा भिडियोमा नाच्दाखेरि पनि यिनीहरूले टोल बनाइरहेछन् भने कतिसम्म बालेनको खेदो खन्छ हो है। बालेनको काम जब जब विफल गर्न खोज्नु र बालेनसँग जुवारी खेल्नु भनेको आफ्नो खुट्टामा बञ्चर हान्नु हो। कुनै मान्छे पनि एउटा गौतम बुद्धसँग जुवारी खेलेर हुन्छ, माता सीतासँग जुवारी खेलेर हुन्छ होइन? देशलाई केही गर्छु भन्ने देशको माया बोकेको एउटा होनहार युवासँग जुवारी खेलेर हुन्छ भने देशलाई माया गर्ने देशको सच्चा सपुतलाई यहाँ कसैले चलाउँछ भने त्यसको लागि हामी जस्ता युवाहरू मरेका छैनौँ, यो कुरा एका होस्। अति नै गऱ्यो भने क्षति हुन्छ, यो कुरा पनि याद होस्। यदि बालेन शाहलाई अति नै गरेर चलाइएर पुत्रा जलाइयो र न्यु रोडको कामै गर्न दिएन भने अब युवा र हामी काठमाडौँवासी र बालेनलाई सपोर्ट गर्ने हामी जनता न्यु रोडमा यदि उत्र्यो भने ब्यान्ड बज्छ, यो पनि याद, यो पनि एका होस्। यिनीहरूले नेपालकै सबैभन्दा ठुलो अदालतलाई नमानेर वडा कार्यालय नै न्यु रोडमा सारेर काम गर्न थाल्यो भनेपछि यिनीहरू चाहिँ सान्दर्भिक रे। वाह देशका जनता, यिनलाई जिताउने हामी कस्ता, वडा अध्यक्ष जित्ने कस्ता।
चिनी काजी महर्जन रे, कस्तो चिनी जस्तो, चिनी भन्दा पनि गुलियो नाम छ फेरि, काम चाहिँ के गरे अब यो?
यस्तो हो के सुन्नु न, यस्तो हो के सुन्नु न, कुनै पनि नामतिर हामी नजाऊँ। नाम र काम सुन्नु न, बालेनलाई गजरी ट्यापे भन्छन् नि, अस्ति एउटा सुन्नु न भन्छन् नि जनताले, नबुझे यी कार्यकर्ताले भन्ने हुन्, जनताले भन्दैनन्।
पक्कै पनि।
जनताले भन्छन् देशको सपुत, देशलाई माया गर्ने एउटा छोरा हामीले पायौँ भनेर बुझाएका छन्। बालेन पनि एउटा यो देशको लागि प्रधानमन्त्री हुन योग्य भयो भनेर जनताले एउटा कुरो त्यो देखाएको सङ्केत हो। पुतला जलाउँदैमा के हुन्छ भने इन्टरनेसनल विश्वभरि बालेन परिचित भएर आज विश्व मेयर सङ्गठनमा अति त्यत्रो सम्मान पाएको स्विजरल्यान्डमा तपाईँले देख्नुभयो नि त। एउटा पुतला जलाउँदैमा विरोध गर्दैमा केही हुँदैन। न्यु रोडमा मान्छे गाडी लिएर व्यापार हुन्छ, न्यु रोडमा गाडीले व्यापार गर्ने हो कि मान्छेले गर्ने हो, मलाई भन्नु न ल। न्यु रोडका व्यापारीलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले गाडीले व्यापार गर्ने हो कि मान्छेले व्यापार गर्ने हो? बालेनले खुल्ला तपाईँको पार्किङ दिएको छ, हामी पनि व्यापार गर्न जाँदाखेरि खुल्ला पार्किङमा गाडी राख्छौँ, न्यु रोडमा गएर व्यापार गर्छौँ। न्यु रोडमा के गाडीले व्यापार गर्ने हो कि मान्छेले गर्ने हो?
वडा कार्यालयका सम्पूर्ण काम न्यु रोडमा एउटा पाल हालेर त्यहाँ गरिँदैछ, यो कतिको जायज छ?
ठिक छ, ठिक छ, कार्यालय बन्द गर न, न्यु रोडमै पाल हालेर बस। एउटा बाटो अलिकति दुई हात उता चेप्दाखेरि तिमीहरूको व्यापार ठप्प हुने, अरू बेलामा तिमीहरूको व्यापार के करोडौँ चल्छ, भिजन छैन। मान्छे त्यहाँ बाटो ठेलम ठेलम गरेर मान्छे जानै नपाएपछि तिमीहरूको व्यापार चल्छ नि। मान्छे त बढी गयो भने तिमीहरूको व्यापार चल्ने हो, गाडी बढी गएर चल्छ। ल मलाई विकास गर्न दिएनन्, युवा हो, त्यहाँ न्यु रोडमा आएर आन्दोलन गर भन्दै लाखौँ युवा हामी जान्थ्यौँ कि जान्थ्यौँ नि।
आह्वान मात्रै गर्नु पर्यो बालेनले।
हो, बालेनले आह्वान गर्नु पर्थ्यो, गरेनन् नि। बालेन त अदालतमा गए, उनी कानुनी उपचारमा गर्न चाहन्छन् क्या, उनी आफ्ना दाजुभाइ लडाउने मान्छे होइनन्।
दर्शकवृन्द, पछिल्लो समय फेरि बालेन शाहमाथि एकदमै आक्रमण भइरहेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ तपाईँलाई।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
के हो बालेन सिटीमा त बालेनको पुतला जलाउन थाल्यो नि त, अब के हुँदैछ
ए जसले राम्रो काम गर्छ त्यो पुतला जलाउनु भनेकै प्रगति हुनु हो। बालेनको धेरै प्रगति भएछ होइन।
बालेनको?
बालेन पनि एउटा यो देशको लागि प्रधानमन्त्री हुन योग्य भयो भनेर जनताले एउटा कुरो त्यो देखाएको सङ्केत हो। पुतला जलाउँदैमा के हुन्छ भने इन्टरनेसनल विश्वभरि बालेन परिचित भएर आज विश्व मेयर सङ्गठनमा अति त्यत्रो सम्मान पाएको स्विजरल्यान्डमा तपाईँले देख्नुभयो नि त। एउटा पुतला जलाउँदैमा विरोध गर्दैमा केही हुँदैन।
तपाईँलाई थाहा छ कि छैन, 22 नम्बर वडाका वडा अध्यक्ष चिनी काजी महर्जन लगायतको सिङ्गो टिम यति बेला न्यु रोडमा त्यहाँ अनसन बसे जस्तै बसिरहेको छ, रोड तैनात पारेर बाटो छेकेर विरोध जनाइरहेको छ।
हजुर,
यो गर्न खोजेको चाहिँ के?
यो यस्तो हो क्या, के छ भने यो न्यु रोड भनेको अहिले यिनीहरूले राजनीतिक भाँडो, अनि न्यु रोडलाई अहिले यिनीहरूले पार्टीगत कमाइ खाने भाँडो बनाएका छन् होइन। अदालत मरेको छैन, अदालतले सही निर्णय दियो, अदालतलाई त हामी सम्मान गर्नुपर्छ। अनि नेपाल सरकारले अनि न्यु रोडको वडा अध्यक्षले मानव चिनी काजी श्रेष्ठले अदालतलाई नमान्ने हो र? यिनीहरूले त्यही अदालतलाई मान्ने, त्यही कानुन टेक्ने, त्यही संविधान र त्यही ऐन विधानलाई मान्ने र यिनीहरू मेयर हुने, वडा अध्यक्ष हुने, अनि त्यही कानुनलाई मान्दैन भनेर त्यहाँ धरना दिँदाखेरि यो कति सान्दर्भिक कुरा हो होइन। यो सकिने हो क्या, यिनीहरू जसरी सकिने हुन्। मान्छे छ नि, स्याल करायो भने सहरभित्र छिर्छ अरे के। यिनीहरू सकिने हुन्, अरू केही होइन।
यी स्याल हुन्, जहिले जति पनि अहिले बालेनको विरुद्धमा न्यु रोडमा उत्रिएका छन् यी सबै स्याल हुन्।
सुन्नु न, देशलाई गद्दारी गर्नेको पुतला जलाएको खोइ? नेपाल र बम्बईमा बेचिएकी नेपालकी नारीलाई बलात्कार गर्नेहरूको पुतला जलाएको खोइ? देशको विकास गर्छु भन्ने एउटा होनहार व्यक्तिको पुतला जलाउन कति सानधरेको हो होइन? यो लाजमर्दो कुरो हो क्या। यो काहीँ नभएर नेपालमा हुन्छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा।
हो, यो काहीँ नभएको जात्रा यहीँ नेपालमा हुन्छ है। नेपालमा पार्टीबाट परिचालित, पार्टीबाट पैसा खाएका, पार्टीका झन्डा बोकेका, पार्टीबाट टिकट पाएर चुनाव लडेकाले काम गर्ने काम हो यो, होइन? यो अरू केही होइन। यो अदालतले एउटा विश्वमा देख्नुहुन्छ नि फुटपाथ कति ठुलो हुन्छ। न्यु रोडमा हिँड्दाखेरि मान्छे ठेलाम ठेलाम हुन्छ, गाडी त्यति न्यु रोडमा त चल्दैन। हामी पनि न्यु रोडमा व्यापार, न्यु रोडका व्यापारी पनि झन् कस्ता हुन् भने न्यु रोडमा मान्छे गाडी लिएर व्यापार हुन्छ। न्यु रोडमा गाडीले व्यापार गर्ने हो कि मान्छेले गर्ने हो? मलाई भन्नु न ल। न्यु रोडका व्यापारीलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले गाडीले व्यापार गर्ने हो कि मान्छेले व्यापार गर्ने हो? बालेनले खुल्ला तपाईँको पार्किङ दिएको छ। हामी पनि व्यापार गर्न जाँदाखेरि खुल्ला पार्किङमा गाडी राख्छौँ, न्यु रोडमा गएर व्यापार गर्छौँ। न्यु रोडमा के गाडीले व्यापार गर्ने हो कि मान्छेले गर्ने हो? यो कुरा नबुझेको कुरा के
ओके, तपाईँले भन्दाखेरि उच्च अदालतले चाहिँ महानगरलाई काम गर भनेर आदेश दिइसक्यो, तर त्यही आदेशलाई अपमान गरिरहेका छन् क्या 22 नम्बरका वडा अध्यक्षले।
यस्तो हो क्या? उच्च अदालतले पनि कानुनलाई टेक्ने हो। कानुनमा स्थानीय सरकार सबैभन्दा ठुलो पावरफुल हुन्छ। त्यही कानुन र त्यही नीति नियम विधानलाई टेकेर अदालतले फैसला दियो। अदालत त मर्या होइन, अदालतले न्याय दियो, अदालतलाई धन्यवाद छ। तर अदालतको काम एउटा कुरा मेयरले त पालना गर्नु पर्यो। मेयरले कुनै वडा अध्यक्षसँग रिक्स होइन, त्यहाँका व्यापारीसँग रिक्स गरेर जुवारी खेलेर विकास गर्छु भने त होइन। उनले फुटपाथ ठुलो बनाउँछु भने विरोध भयो, सडक विभागले फेरि टाल्यो। सडक विभागले अरू खाल्डाखुल्डी, गाडी डुब्ने, बाइक डुब्ने बाटो टाल्दैन, त्यही न्यु रोड टाल्यो, अरू सडक देख्दैन न्यु सडक विभागले, त्यही न्यु रोड मात्रै देख्छ। अनि वडा अध्यक्षले अरू विकास हेर्दैन, त्यही न्यु रोड मात्रै अहिले पाल हालेर बसेका छन् रे। यस्तो पनि हो भने ओहो, यस्तो हो क्या।
पाल हालेर धर्नै बसिरहेछन्,
सुन्नु न, यो देशमा मैले भने त यो देशमा मान्छेहरू कस्ता छन् भनेपछि नबुझेका भेडा क्या। यहाँ के छ भनेपछि जनताले के बुझ्ने हो, विकासले के मागेको छ, त्यो न्यु रोडै फुटपाथ बढाउँदाखेरि यिनीहरूलाई के टाउको दुख्या भने
तर दुख्यो त्यहाँ हेर्नु भएन।
हो, त्यही त दुख्यो त, त्यही त नबुझ्या जनताहरू त्यस्तै पछि लाग्ने, नबुझ्या कार्यकर्ता त्यस्तै पछि लाग्ने, वडा अध्यक्ष पनि के नबुझ्या हुन् बिचरा। त्यत्रो जनताले वडा जनप्रतिनिधि जिताइसकेपछि कमसेकम मेयरसँग सहकार्य गरेर काम गर्ने हो नि त। विकास गर्छु भनेर आएका हुन् भने काम गर्नु पर्यो, होइन? पार्टीको एजेन्डा लिएर आउन्, विरोध मात्रै, बालेनको विरोध मात्रै गर्न आउन् भने ठिकै छ,
तपाईँले देख्नुभयो कि भएन, आज मात्रै वडा कार्यालयका सम्पूर्ण काम न्यु रोडमा एउटा पाल हालेर त्यहाँ गरिँदैछ, यो कतिको जायज छ?
ठिक छ, ठिक छ। कार्यालय बन्द गर न, न्यु रोडमै पाल हालेर बस। बालेनको काम के रोक्न तिमीहरू? बालेन एउटा न्यु रोड मात्रै तिमीहरूले काम गर्न दिनु
होइन, उसो भए वडा कार्यालयको त्यो भवनको के काम भने क्या त्यहाँ पाल हालेर बस्ने हो भनेपछि?
यस्तो हो क्या। यहाँ के छ भनेपछि जनताहरूले, मानव जनताले, नेपालका जनताहरूले, नेपालका पार्टीका कार्यकर्ताहरूले, नेपालका बुझेका युवाहरूले, नेपालका यी पार्टीकै नेताहरूले पनि बालेनको काम यिनीहरूले देखिसकेका छैनन्, होइन? यिनीहरूले बालेनको कामलाई चाहिँ एकदम राम्रो मानेर बालेनले राम्रो गर्यो, यो अब अगाडि बढ्छ, यो अगाडि बढेर केही गर्छ, यसले भोलि पार्टी खोल्यो भने हामी सकिन्छौँ भन्ने कुरा चाहिँ यिनीहरूलाई चाहिँ यो देखिन नसकेर बालेनको काम विफल गर्न खोजिरह मात्रै हो। बालेनको काम जब जब विफल गर्न खोज्नु र बालेनसँग जुवारी खेल्नु भनेको आफ्नो खुट्टामा पञ्चर हान्नु हो। कुनै मान्छे पनि एउटा गौतम बुद्धसँग जुवारी खेलेर हुन्छ, माता सीतासँग जुवारी खेलेर हुन्छ, होइन? देशलाई केही गर्छु भन्ने देशको माया बोकेको एउटा होनहार युवासँग जुवारी खेलेर हुन्छ भने यिनीहरूले त अब बालेनको काम, बालेनले एक रुपियाँ खाएको छैन, बालेनले काम गरिरहेछ, बालेनको पछाडि जनता छन्, यिनीहरूको पछाडि के छ? पार्टी छ, पार्टीले परिचालन गरेर यो गर भन्छ, यिनीहरू लागि परिरहेका छन्। बालेनको पछि लाग्नु नै, जुन पार्टी बालेनको पछि लाग्छ त्यो पार्टी सकिन्छ, यो कुरा ढुक्क होस्।
होइन, अदालतकै अपमान गर्नु त यो जायज होइन नि त। ती वडा अध्यक्षलाई के हेरेर बसिरहेका छन् भने क्या अहिलेसम्म?
त्यस्तो छ क्या। यहाँ सुन्नु न, सरकार उनकै छ, प्रहरी प्रशासन उनकै छन्, अनि त्यसपछि लगाएर मन्त्री उनकै छन्, होइन? अब अदालतले फैसला देखाउने बित्तिकै अन्त भइदिए भए त त्यहाँ पुलिसले भाटा हानेर सबलाई निकालेर खाली गरिदियो होला। जुन अदालतको आदेश हो त्यही मान्थे। नेपालमा अदालतभन्दा ठुला हामी हौँ भन्छन्। जब बालेनले एउटा स्टाटस लेख्दाखेरि सिंहदरबारभन्दा ठुलो हुने रे, अनि आज यिनीहरू अदालतभन्दा के ठुलो भएनन्? जस्तै कि बालेनलाई सिंहदरबार जलाउँछु भन्दाखेरि एउटा जनताको मेयरले सिंहदरबारको एउटा मन्त्रीलाई जलाउँछु भने त होइन, गएर ढुङ्गा त हानेनन्। तर जनताको जनगुनासो सिंहदरबारले सुन्दैन भने सिंहदरबार हुनु र नहुनुमा के अर्थ भने होइनन्।
पक्कै
अनि आज त्यही सिंहदरबार बालेनको लागि ठुलो हुने रे, सिंहदरबार जस्तो जलाउँछु भन्ने त्यही वडा अध्यक्षले भने होइनन्, अस्ति त्यही सुनिता डङ्गोलले भने होइनन्, सिंहदरबार जलाउँछु भन्ने के यस्ता यस्ता अभिव्यक्ति दिने अरूलाई भन्ने रे।
पक्कै।
आज त्यही सिंहदरबारभन्दा त ठुलो अदालत होइन, देशको सबैभन्दा ठुलो को अदालत होइन, अदालत सबले हामीले मान्दैनौँ।
पक्कै पनि अदालत।
सिंहदरबार चलाउँछु भन्दाखेरि बालेन शाहकोमा टिप्पणी गर्ने, अनि आज अदालतको निर्णय गर्दाखेरि आफै सडकमा गएर आन्दोलन गरिरहेछन्। यिनीहरू कतिसम्म सान्दर्भिक हुन् तपाईँले देख्नु भएन? आफै बुझ्नु न, बालेनले सिंहदरबारलाई मान्न हुने रे, यिनले अदालत मान्न नहुने रे, अनि यिनी महाराजा रे, अनि यिनले चलाएको देश रे, अनि बालेन शाहले आफ्नो जनता, एउटा जनताले जनगुनासो सिंहदरबारले सुनेन भनेर गुनासो गर्दाखेरि बालेनको सान्दर्भिक भएन रे। अनि यिनीहरूले नेपालकै सबैभन्दा ठुलो अदालतलाई नमानेर वडा कार्यालय नै न्यु रोडमा सारेर काम गर्न थाले भनेपछि यिनीहरू चाहिँ सान्दर्भिक रे। वाह, देशका जनता, यिनलाई जिताउने हामी कस्ता, वडा अध्यक्ष जित्ने कस्ता, त्यहाँ सपोर्ट गर्ने जनताहरू कस्ता हो।
होइन, त्यो 22 नम्बरका वडा अध्यक्षको नाम त कति मिठो छ हेर्नु त, चिनी काजी महर्जन रे।
यस्तो के सुन्नु न,
कस्तो चिनी जस्तो, चिनी भन्दा पनि गुलियो नाम छ। फेरि काम चाहिँ के गरे अब यो?
यस्तो हो के सुन्नु न, कुनै पनि नामतिर हामी नजाऊँ। नाम र काम सुन्नु न, बालेनलाई गजरी ट्यापे भन्छन् नि, अस्ति एउटा सुन्नु न भन्छन् नि जनताले, नबुझे यी कार्यकर्ताले भन्ने हुन्, जनताले भन्दैनन्।
पक्कै पनि।
जनताले भन्छन् देशको सपुत, देशलाई माया गर्ने एउटा छोरा हामीले पायौँ भनेर बुझाएको छन्। अब बालेनले अस्ति एउटा विवाहमा एउटा नाचेको भिडियो ट्रोल गरिरहेको छ नि, तपाईँले अहिले देख्नु भएको छ नि, विवाहमा नाचेको।
पक्कै पनि, पक्कै।
मेयर के मान्छे होइन, मेयरले के बिहेमा नाच्दै ननाच्ने, मेयरले के खाँदै नखाने, मेयरले के लाउँदै नलाउने, मेयरले के इन्टरटेनमेन्ट गर्दै नगर्ने रे। बालेनले केही गर्न बित्तिकै यिनीहरूको चुरीफुरी हुने रे, पेट दुख्ने रे, यिनीहरूले जे गरे पनि ठिक रे क्या, यिनका नेताले खाए पनि हगे पनि उल्टी गरे पनि ठिक होइन। अनि बालेनले एउटा भिडियोमा नाच्दाखेरि पनि यिनीहरूले टोल बनाइरहेछन् भने कतिसम्म बालेनको खेदो खन्छौ है। तिमीलाई देश बनेको हेर्ने, यो देश बन्नुपर्छ भन्ने भिजन छैन भने। यी न्यु रोडका व्यापारी पनि कस्ता हुन् भने, ए तिमीहरूको बा भेडा हो न्यु रोडका व्यापारी, तिमीहरूले बुझ। यहाँ सुन्नु सुन्नु, भेडा होइनन्, मान्छे भएपछि सुन्नु सुन्नु न, मान्छे भएपछि मान्छेको व्यवहार गर्नुहोस्।
तिनीहरू भेडा हुन् न्यु रोडका व्यापारीहरू जो विरोधमा उत्रिरहेका छन् तिनीहरू।
बाँदरको जस्तो व्यवहार गरेपछि ती मान्छे हुन् कि बाँदर हुन्, भेडा हुन्, जनताले मूल्याङ्कन गरेका छन्। न्यु रोडको एउटा बाटो हो, एउटा बाटो अलिकति दुई हात उता चेप्दाखेरि तिमीहरूको व्यवहार ठप्प हुने, अरू बेलामा तिमीहरूको व्यवहार के करोडौँ चल्छ, भिजन छैन। मान्छे त्यहाँ बाटो ठेलम ठेलम गरेर मान्छे जानै नपाएपछि तिमीहरूको व्यापार चल्छ नि। मान्छे त बढी गयो भने तिमीहरूको व्यापार चल्ने हो, गाडी बढी गएर चल्छ। एउटा कुरो बुझौँ न, ती भेडा हुन् कि होइन नि आफै बुझ न। ल मै अस्ति न्यु रोडमा मेरो मोबाइल बिग्रेर म गएँ, मैले 5-6 हजारको व्यापार गरेँ नि त। मैले बालेनले खुल्ला फ्रीमा तपाईँको पार्किङ दिएको छ, त्यहाँ पार्किङ राखेर मेरो काम परेर म त्यहाँदेखि हिँडेर न्यु रोडसम्म पुगेँ त।
पक्कै पनि।
अनि त्यो व्यापार भएन। मेरो बाइक लिएर गाडी लिएर ठेलम ठेलम गरेर बाइकले मैले व्यापार गर्ने हो कि बाइकले व्यापार गर्ने हो, गाडीले व्यापार गर्ने हो? ए बाबा, यो केही होइन, यो काम असफल गर्ने, बालेनको कामलाई जसरी पनि विफल गर्ने रणनीति हो। बालेन राम्रो गरे, बालेन अगाडि बढ्यो भन्ने कुरा रिस हो, अरू केही होइन।
ओके, तपाईँले भन्दाखेरि अहिले बालेनको जसरी त्यहाँ न्यु रोडको काम दिन प्रतिदिन असफल पार्नको लागि त्यहाँ एक किसिमका व्यक्तिहरू त्यहाँ परिचालन गरिएका हुन् अथवा स्वपूर्त आफै त्यहाँ आएका हुन् थाहा भएन।
ए त्यहाँ कार्यकर्ता परिचालन छन्, त्यहाँ आफ्ना निजी प्रहरी परिचालन छन्, त्यहाँ निम्रा सुन्नु न, निजी त्यहाँ सिआइडी परिचालन छन्, निजी व्यापारी छन्।
कतिपयले के
एकजना पत्रकार, एकजना कोही नयाँ मान्छे जान बित्तिकै ए बालेनको पक्षको आयो भने लखेड्ने सुरु गरिहाल्छन्। कुरो बुझ्नुभयो कि नै?
फेरि तपाईँ त्यहाँ गयो भने फेरि तपाईँलाई पनि लखेट्ला नि फेरि।
ए हामी गयो, ए हामी जान्छौँ, खुलेआम जान्छन्। यदि बालेनलाई फेरि पनि पुतला जलाइयो, फेरि पनि बालेनको डोजरमाथि त्यहाँ आक्रमण भयो भने अब हामी जस्ता युवा र काठमाडौँवासी अब न्यु रोडमा उत्रिनुपर्छ। मेरो खुला च्यालेन्ज, अहिले हामी उत्रिँदैनौँ, सुन्नु न, मिडियामा उत्रिने होइन, हामी भनेको शान्ति तरिकाले काम गर्ने मान्छे हो क्या।
अनि मिडियामा मात्र बोलेर हुन्छ भने क्या?
त्यो ढुङ्गा हानेर आन्दोलन गरेर तोडफोड गरेर देशको विकास हुँदैन क्या। घाटा कसलाई हुन्छ? हामी नेपाली दाजुभाइ मर्दैन, नेपाली दाजुभाइ दिदीबहिनीको टाउको फुट्दैन, नेपालकै नगरपालिकाको डोजरमा नोक्सान पुग्दैन।
पक्कै पनि।
बुझ्नु पर्यो क्या। अहिलेको जमाना भनेको त्यो विरोध गरेर ढुङ्गा हानेर त्यो तै त म भनेर हुँदैन के। तर अति नै गऱ्यो भने क्षति हुन्छ, यो कुरा पनि याद होस्। यदि बालेन शाहलाई अति नै गरेर चलाइएर पुतला जलाइयो र न्यु रोडको कामै गर्न दिएन भने अब युवा र हामी काठमाडौँवासी र बालेनलाई सपोर्ट गर्ने हामी जनता न्यु रोडमा यदि उत्र्यो भने ब्यान्ड बज्छ। यो पनि याद, यो पनि एका होस्।
ब्यान्ड चाहिँ कसको बज्छ?
ब्यान्ड कसको बज्छ? बालेनको कामको जसले विरोध गर्छ, जसले त्यहाँ काम गर्न दिँदैन तिनीहरूको ब्यान्ड बज्छ। यो कुरा हेक्का होस्। होइन भने अहिले हामी भन्छौँ कि हामी नेपाली दाजुभाइ दिदीबहिनी हो, तपाईँलाई चोट लाग्दा पनि हामीलाई दुख्छ, हामीलाई चोट लाग्दा तपाईँलाई दुख्छ। तपाईँ पनि काठमाडौँवासी, हामी पनि काठमाडौँवासी, तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनी हो। अहिलेको जमानामा वैज्ञानिक तरिकाको विकास गरिरहेको एउटा युवालाई, एउटा देशलाई, काठमाडौँ महानगरपालिकालाई माया गर्ने एउटा युवालाई काम गर्न देऊ होइन। तपाईँहरूलाई पनि भोलि हामी तपाईँलाई पनि नराम्रो भन्दैनौँ, हामीलाई पनि नराम्रो भन्दैनौँ, बालेनलाई काम गर्न देऊ, अदालतको आदेश मान। होइन बालेनलाई ढुङ्गा हान्न खोज्छौ, बालेनको डोजरलाई तोडफोड गर्न खोज्छौ, होइन बालेनका समर्थनमाथि आक्रमणलाई लाग्छौ भने हामी लाखौँ युवा मरेका छैनौँ, यो कुरा याद होस्।
किनभने भोलि चोट तपाईँहरूलाई पनि लाग्न सक्छ, हामीलाई पनि लाग्छ। भोलि यदि बालेनको कामलाई विरोध गर्न, विफलै गर्न खोजेर सरकार हाम्रै छ भनेर यदि तिमीहरूले पावरै देखाउन खोज्या हो भने देशलाई माया गर्ने, देशको सच्चा सपुतलाई यहाँ कसैले चलाउँछ भने त्यसको लागि हामी जस्ता युवाहरू मरेका छैनौँ, यो कुरा हेक्का होस्। होइन भने हामीले राम्रै तरिकाले भनेका छौँ, त्यो पुतला जलाउने, देशलाई गद्दारी गर्नेको पुतला जलाऊ, देशको सुन तस्करी गर्नेको पुतला जलाऊ, देशको सीमा बेच्नेको पुतला जलाऊ, देशको सार्वजनिक जग्गा खाने त्यही माथि घर लाएर भाँडा खाइरहेका जनताहरूको लागि तिमीहरूले औँला नउठाउने, देशको सीमा बेच्नेको लागि औँला नउठाउने, देशको सीमा, देशको अर्थतन्त्र अहिले हामीलाई ऋणमाथि डुबाएर हामीलाई अहिलेसम्म गरिब बनाउने यिनीहरूको विरुद्धमा औँला नउठाउने, देशको केही गरिरहेको भन्ने व्यक्तिको पुतला जलाउने।
ओके त
यदि दोबारा पुतला जलाइयो, यसरी विरोध गरियो, डोजरमा ढुङ्गा हानियो भने हामी युवा न्यु रोडमा उत्र्यो भने ब्यान्ड बज्छ, यो पनि याद होस्।
ओके, अब दोस्रो पटक बालेनको पुतला जलाइयो भने हामी फेरि सडकमा आउनु नपरोस् भन्नुभयो होइन तपाईँले?
ए यस्तो हो के हामी के हो भने हामी बालेनले काम गरिरहेछन्, अदालतले फैसला दिइरहेछ, हामीले किन विरोध गर्नु? नेपाल सरकारले त त्यहाँ प्रहरी परिचालन गर्नु पर्यो नि त।
तर सकेन, त्यहाँ सुरक्षा दिन सकेन।
सुन्नु न हो, त्यही त नेपालका सन्दीप लामिछानेलाई सपोर्ट गर्नुहोस् भन्दाखेरि हामीलाई भाटा हान्ने, जेल लिने, नेपालका नारीका लागि अधिकार निर्मला पन्तको हत्यारा पत्ता लगा भन्दाखेरि आन्दोलनमा जाँदा हामीलाई हान्ने, भाटा हान्ने, घाइते बनाउने, नेपाल पुलिस पनि हाम्रै दाजुभाइ, हामी पनि आफ्नै दाजुभाइ, दाजुभाइ दाजुभाइ लडाउने होइन। नेपालको एमसिसी विरोध गर्दाखेरि नेपालभित्रैको आफ्नै एमसिसी विरोधका पैसा खाएर ए नबनाऊ, देश बनाऊ, आफ्नै देशमा केही बनाउनुपर्छ भन्दाखेरि एमसिसी आन्दोलनमा जाँदाखेरि भाटा हान्ने, लडाउने। अनि आज अदालतभन्दा यिनीहरू ठुला भएर यिनीहरूले त्यहाँ परिचालनै गर्न दिएको छैन, भाटा नहान अरे, केही पनि नगर अरे। देशको विकास अदालतले फैसला गरेर विकास गर भनेर खुल्ला दिइसके पनि विरोध गर्ने, वाह देशको विकास, वाह त्यस्तै वडा अध्यक्ष, त्यस्तै विरोध गर्ने जनता के, त्यहाँ पछि लाग्ने कार्यकर्ता, तिनलाई हामी के भनौँ? देशलाई विकास चाहिएको छैन, देश उन्नति हुनु परेन। न्यु रोडको फुटपाथ त तपाईँको आफै बुझ्नु न, ल तपाईँ यहाँनिर बुझ्नु ल, यदि ल बालेनले न्यु रोड फुटपाथ ठुलो गरेका थिए, त्यहाँनिर तपाईँको सडक विभाग आएर डालिदियो, अनि बालेनले ल मलाई विकास गर्न दिएनन्, युवा हो, त्यहाँ न्यु रोडमा आएर आन्दोलन गर भन्दै भए लाखौँ युवा हामी जान्थ्यौँ कि नै? जान्थ्यौँ नि।
आह्वान मात्रै गर्नु पर्यो बालेनले।
हो, बालेनले आह्वान गर्नु पर्थ्यो, गरेनन् नि। बालेन त अदालतमा गए, उनी कानुनी उपचारमा गर्न चाहन्छन् क्या, उनी आफ्ना दाजुभाइ लडाउने मान्छे होइनन्। यदि बालेनले भोलि नै ल न्यु रोडमा मलाई आवश्यकता भयो जनशक्ति भन्ने बित्तिकै लाखौँ जनता आएनन् भने त्यसपछि भन्नुहोस् तपाईँ के कुरा गर्नुहुन्छ? बालेन हिंस्रक होइनन् के, बालेन देशलाई माया गर्ने युवा हुन्। यहाँ आन्दोलन हुँदाखेरि कसलाई चोट लाग्छ? आफ्नै दाजुभाइलाई लाग्दैन, पुलिस पनि आफ्नै दाजुभाइ नि, हामी पनि आफ्नै दाजुभाइ।
ओके।
न्यु रोडका के हाम्रा दाजुभाइ होइनन्? न्यु रोडका नेपाली दाजुभाइ दिदीबहिनी होइनन् त? हुन् नि त। यहाँ लडाइएको छ के, यहाँ लडाउन प्रयोग गरिएको छ। तपाईँहरू प्रयोग नहुनुहोस् न, तपाईँहरू राम्रो कामलाई हेर्नुहोस् न। ए दाजुभाइ दिदीबहिनीहरू, के तपाईँहरू अहिलेको जमानामा पनि हाम्रो देश बनेको हेर्न चाहने छैन? हाम्रो देश बन्नु पर्दैन, हाम्रो देश राम्रो हुनु परेन? तपाईँहरूले एउटा कुरो पार्टीको इसारामा चलेर विरुद्ध गर्नु भएन नि त। ल भोलि बिहानै तपाईँले बालेनले मलाई आवश्यकता चाहियो, म अप्ठ्यारोमा परेँ, न्यु रोडमा मलाई काममा सपोर्ट चाहियो भने लाखौँ युवा भोलि आउँछन् कि नै? आउँदैनन्।
आह्वान मात्रै गर्नु पर्यो।
आह्वान मात्रै गर्नु पऱ्यो। तर बालेनले गर्दैनन् के, बालेनले गर्दैनन्।
बालेनको लागि ज्यान दिने युवाहरू धेरै छन्।
बालेनको लागि ज्यान दिने ए हामी होइन कि 60 वर्ष क्या बुढा बुढा महिला छन्, हामी त युवा हो, हामी त यत्तिकै बालेनको लागि ज्यान दिन र देशको लागि ज्यान दिन तयार छौँ के। बुढा 60 वर्ष 80-90 वर्षको बुढाबुढी त्यहाँ उत्रिन बेर छैन, तर बालेन हिंस्रक होइनन् के, बालेन झोलेगिरी गर्न चाहन्नन्, बालेन कार्यकर्ता पछाडि लाएर ए त्यो तामजाम गर्ने मान्छे होइनन् क्या। उनी अदालत गए, पहिले पनि त उनी दक्ष जनशक्ति ल्याएर त्यहाँ काम गर्न सक्थे, गर्दैनन् कि। उनी अदालत गए, अदालतले सही निर्णय दियो, उनी कानुनी तरिकाले गइरहेछन्। अनि कानुनी तरिकाले उनी जाँदाखेरि पहिला कानुनी तरिकाले जानु पर्यो अरे, मेयर जस्तो मान्छेले उसिकन बोल्ने भन्ने, अनि उही व्यक्ति कानुनको आधारमा टेकेर कानुनको पालना गरेर आउँदाखेरि तिनै व्यक्तिहरू पनि हिंस्रक बन्ने रे। आफै बुझ्नु त, के यिनीहरूले उही चाहेका हुन् त, शक्ति बालेनको शक्ति प्रदर्शनै चाहेका हुन्। ल भनौँ, बालेनको शक्ति प्रदर्शनै चाहेका हुन्। बालेनले शान्तिपूर्ण तरिकाले अदालत गएर निर्णय ल्याएर म काम गर्छु भन्दाखेरि यिनीहरूले शक्ति प्रदर्शन गर्ने। अनि यदि बालेनले शक्ति प्रदर्शन गर्न चाह्यो भने पत्ता हल्लिन्छ, पत्ता साफ हुन बेर लाग्दैन। यो कुरा पनि याद होस्। बालेनलाई काम गर्न देऊ राम्रोसँग।
शक्ति र पावरको यहाँ भिडन्त यदि चलाउने हो भने तपाईँले त थाहै होला, अहिले 22 नम्बरका वडा अध्यक्ष नेकपा एमालेका एउटा पार्टीका जिम्मेवार पदमा भएका व्यक्ति हुन्।
हजुर हजुर
अहिले सरकार पनि उहाँकै छ।
अहिले यही पालामा फेरि त्यहाँ विवाद भइरहेको छ न्यु रोडमा। अब सरकारको अगाडि त बालेनको के लाग्ला र होइन फेरि?
अब यस्तो हो कि सुन्नु न, बालेन एउटा देशलाई माया गर्ने मान्छे, वडा अध्यक्ष पार्टीलाई माया गर्ने मान्छे होइन। बालेनका सपोर्टर देशलाई माया गर्छन्, देशभक्ति छन् होइन। अब न्यु रोडका व्यक्तिहरू के विरोध गर्ने व्यक्तिहरू पैसाको पछि छन्, आफै बुझ्नु न। उनीहरूको व्यापार बढ्नु पर्यो, उनीहरूले पैसा कमाउनु पर्यो। न्यु रोड बने बनोस् नबने नबनोस्, कुरा बुझ्नु न। उनीको व्यापार बनोस्, न्यु रोड नबनोस् होइन। वडा अध्यक्षलाई पार्टीको माया छ, पार्टीको निर्देशन छ, देश जस्तो पनि होस् मतलब छैन। बालेन न्यु रोड बन्नुपर्छ र देश काठमाडौँ महानगरपालिका विकास हुनुपर्छ भन्ने भिजन छ। कुरो मिल्छ? मिल्दैन। बालेनलाई सपोर्ट गर्ने व्यक्तिहरू देशलाई माया गर्ने, देश बन्नुपर्छ भन्ने भिजन भएका छन्। वडा अध्यक्षलाई सपोर्ट गर्नेहरू व्यापार बढ्नुपर्छ भन्ने छन्। तपाईँहरूको व्यापार हामी बढाउँछौँ हो। न्यु रोडमा हिँड्ने मान्छे धेरै हिँड्यो भने तपाईँको व्यापार हुन्छ। तपाईँहरूलाई व्यापारको चिन्ता छोड्नुहोस्, देशको चिन्ता र देशको विकासको चिन्ता गर्नुहोस् र तपाईँको व्यापार बढ्छ। तपाईँको व्यापार हामी बढाउँछौँ, बालेनले बाटो ठुलो गर्छौँ, तपाईँको व्यापार हामी बढाउँछौँ, तपाईँलाई अरू के चाहिएको छ भनेकै छ नि त, हो किन भन्नु त? अनि विरोध किन आवश्यकता? व्यापारीहरू तपाईँहरू बुझ्नुहोस् के, तपाईँको बाटो ठुलो, विदेशतिर हेर्नुहोस् न, चाइनातिर हेर्नुहोस् न, रोडभन्दा फुटपाथ ठुलो हुन्छ होइन। तपाईँहरू मान्छेले गएर व्यापार गर्ने हो, बाइकले गाडीले गएर व्यापार गर्ने होइन, यो कुरा एक्का होस्। अनि अर्को कुरा, यदि तपाईँहरूले शक्ति प्रदर्शन गर्न खोजेकै हो, दादागिरी देखाउन खोजेकै हो, बालेनलाई एक्लो देखाउन खोजेकै हो भने हामी बालेनलाई माया गर्ने भन्दैनौँ। हामी यो देशलाई माया गर्छौँ, यो देश बन्नुपर्छ भन्ने भिजन गर्छौँ। हामी बालेनको झोले पनि होइन, बालेनको कुनै पार्टी भएर बालेनका कार्यकर्ता भएर झन्डा बोकिया पनि होइन। यति मात्र हो कि बालेन यो देशको लागि माया गर्ने एउटा युवा हो। बालेनलाई यो देशको माया छ, यो देशभक्ति मान्छे हो, भारत र चाइनाको गुलामी गर्दैन। उसलाई काठमाडौँ महानगरपालिका बनाउन आएको हो। बनाउन आएको व्यक्तिलाई तिमीहरूले रोक्छौ भने हामी युवा मरेका छैनौँ, यो कुरा एक्का होस्।
होइन, यो खालि अब यो सोसल मिडियामा मात्र बालेनको पक्षमा अथवा बालेनले गरेको कामको चर्चा मात्रै गर्ने हो कि बालेनलाई अप्ठ्यारो पर्दाखेरि साथ पनि दिने हो फिल्डमा गएर?
सुन्नु न, अब म भन्दैछु, बालेनले यदि मलाई आवश्यकता पर्यो, मलाई चौतर्फी घेरे, मलाई आवश्यकता पर्यो भनेर बालेनले एउटा स्ट्याटस लेखुन्, लाखौँ युवा हामी न्यु रोडमा गएनौँ भनेपछि त्यसपछि हामी यो देशमा युवै बस्दैनौँ।
त्यो गएर मात्र हुन्छ भने अप्ठ्यारो परिसक्यो।
सुन्नु न, के अप्ठ्यारो पर्यो? बालेनलाई कानुनी प्रक्रियामा गइरहेछन्, अदालतको आदेश मान्ने हुन्।
देख्नुभयो डोजरको।
अदालतभन्दा यिनीहरू ठुला हुन् भनेपछि यिनीहरू ठुला भए होइन। यदि अदालतभन्दा यिनीहरू साना हुन्, अदालतको आदेश यिनीहरूले मान्नुपर्छ भने होइन, यिनीहरूले शक्ति प्रदर्शन गर्न खोजेकै हुन् भने हामी देशलाई माया गर्ने युवा मरेका छैनौँ त। मैले भनिहालेँ त, जब देशको विकासमा कसैले आँच पुर्याउँछ भने देशभित्रकै हुन् या चाहे बाहिरका हुन्, यो देशको अस्तित्वमाथि कसैले लात हान्छ भने तिनलाई यो देशलाई हामी माया गर्ने युवा मरेका छैनौँ। यी झोले त अरू कुरा छोड्यो, पार्टीका झोलेहरू, एमालेका झोलेहरू एमाले काम पर्दा जाने हुन्, माओवादीका झोले माओवादीकै काम पर्दा जाने हुन्, कङ्ग्रेसका झोलेहरू कङ्ग्रेसकै काम पर्दा जाने हुन्। हुँदा हुँदा त अहिले रविका झोले पनि भइसक्यो, रविका झोले पनि रविकै काम पर्दा जाने हुन्। हामी देशलाई सच्चा माया गर्ने, यो देश बन्नुपर्छ र देश विकास हुनुपर्छ भन्ने युवा हामी मरेका छैनौँ। यहाँ विदेशमा बस्ने युवा पनि बालेनलाई सपोर्ट गर्न आउँदैछन्। तपाईँले के भन्नुभएको छ? तपाईँले बालेनलाई दुई चारजना कार्यकर्ता उत्रिए, दुई चारजना व्यक्तिले पुतला जलायो भन्दैमा तपाईँ बालेनलाई कमजोर ठान्नुहुन्छ? बालेनलाई यो देशलाई माया गर्ने हामी जस्ता युवालाई कमजोर ठान्नुहुन्छ? यो देशलाई माया गर्ने युवा तमाम छन् नि, लाखौँ युवा भोलि विदेशबाट आउन बेर छैन के? तपाईँले के भन्नुभएको छ? यस्तै गरेर हामी जस्ता युवालाई चलायो भने आज तपाईँको के अरे उसो बङ्गलादेशमा भइरहेछ नि, तपाईँलाई थाहा छ? बङ्गलादेशमा
विद्यार्थीको आन्दोलन।
विद्यार्थी आन्दोलन देख्नु भएको छ? लाखौँ विद्यार्थी आन्दोलन, त्यो प्रहरीको घेरा, प्रहरीको साडा तोडफोड, त्यहाँको सरकारलाई सहित चुनौती दिइसके। नेपालको युवालाई तिमीले नचलाऊ धेरै, मैले भने ए काङ्ग्रेस एमाले माओवादी तिमीहरूले नेपालका युवाले जति चलायौ नि अब धेरै नचलाऊ। ए हामी सहिरहेछौँ, हामीले तिमीहरूका भोट दिया हो, हामीले तिमीलाई सपोर्ट गरे हो, अहिले त्यो अति नै अति नै नगर। नेपालका युवा यदि उठ्यो भने यिनी तिमी भ्रष्टाचारी दलाली नेताहरूलाई, चोर दलालीहरूलाई, देशलाई कतार गर्नेहरूलाई, देश लुट्नेहरूलाई तपाईँको बङ्गलादेशको जस्तो हालत नहोस्, यो कुरा एक्का होस्।
ओके, अन्तिममा बालेनलाई केही मेसेज दिन चाहनुहुन्छ?
बालेनलाई मेसेज केही छैन। बालेन तपाईँ जसरी अगाडि बढ्नु भएको छ बढ्नुहोस्, तपाईँ कानुनलाई टेकेर अगाडि बढ्नुहोस्, तपाईँले राम्रो काम गर्नुभएको छ गर्नुहोस्, काठमाडौँ महानगरपालिकालाई जसरी माया गरिरहनु भएको छ त्यसरी गर्नुहोस्, काठमाडौँलाई जसरी विकास गर्छु भन्ने सोच्नु भएको छ गर्नुहोस्। तपाईँ पछाडि एक रत्ती डराउनुहोस्, एक रत्ती नडराउनुहोस् ल, तपाईँको पछाडि हामी छौँ युवा। ए तपाईँ डराउनु किन पर्यो? तपाईँ देशलाई माया गर्नुहोस्, भ्रष्टाचार गर्न डराउनुहोस्, लुट्न डराउनुहोस्, देशलाई गद्दारी गर्न डराउनुहोस्, तर देशलाई माया गर्ने तपाईँसँग जुनुन छ, तपाईँलाई देशलाई प्रगति गर्छु भन्ने तपाईँको भावना छ, तपाईँ देशलाई विकास गर्छु भन्ने भारत र चाइनाको दलालीबाट तपाईँ टाढिनु भएको छ नि, यसरी नै जानुहोस्। यदि तपाईँलाई आवश्यकता पर्छ भने भोलि नै, आज नै, अहिले नै तपाईँलाई यदि अप्ठ्यारो नै पऱ्यो भने एउटा स्ट्याटस लेख्नुहोस्, हामी विदेशमा हुने, नेपालमा हुने, गाउँमा हुने यो देशलाई माया गर्ने युवा यदि बालेनको सपोर्टमा हामी उत्रेनौँ भने हामी यो देशलाई माया गर्दैनौँ भनेर बुझ्दा हुन्छ। यदि जसले, तपाईँ पनि पत्रकार हो, तपाईँ पनि विदेशमा बस्ने कोही युवा हो, नेपालकी नारी हुन्, यदि यो देश बन्न चाहने र बालेनलाई सपोर्ट गर्न चाहनुहुन्छ भने बालेनको एउटा स्ट्याटस लेखेर भोलि हामी लाखौँ युवा न्यु रोडमा आयो भने भोलि हालत के होला यो बुझ्नुहोस्। त्यो भएर यो हालत हुनुभन्दा सुन्नुहोस्, यो हालत हुनुभन्दा बालेनको मलाई आवश्यकता पर्यो युवा आओ भन्नुभन्दा अगाडि न्यु रोडका व्यापारी, न्यु रोड त्यहाँका चिनी काजी श्रेष्ठ वडा अध्यक्षज्यू, तपाईँहरू बुझ्नु, तपाईँ भोलि तपाईँलाई चोट लागे पनि हामीलाई चोट लाग्छ, तपाईँलाई दुखे पनि हामीलाई दुख्छ, हामीलाई दुखे पनि तपाईँलाई दुख्छ।
22 नम्बर वडा,
हामी नेपाली दाजुभाइ दिदीबहिनी हो, बेलैमा सचेत हौँ।
त्यही भएर बेलैमा सचेत हुनुहोस्।
बेलैमा बालेनभन्दा एउटा मेयरभन्दा वडा अध्यक्ष ठुला होइनन्, वडा अध्यक्ष पनि जनप्रतिनिधिले जिताएकै हुन्, मेयर पनि जनप्रतिनिधिले जिताएकै हुन्, होइन? तपाईँहरू मिलेर काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, न्यु रोडलाई बनाऊ, काठमाडौँ महानगरपालिका बनाऊ। अहिलेको जमानामा विरोध गरेर झन्डा उत्रेर ए बालेनका हामी उता ढुङ्गा हान्न जाने, उनीहरू यता ढुङ्गा हानेर समस्याको समाधान हुँदैन है। बुझ्नुभयो नि? अदालतभन्दा ठुलो कोही होइन, अदालतको भनेको मान्नुपर्छ। पहिला सिंहदरबारभन्दा बालेन शाह ठुलो होइन भन्ने, अहिले अदालतभन्दा त यिनीहरू ठुला भइरहेछन्, अदालतभन्दा यिनीहरू ठुला भइरहेछन्।
अनि यिनीहरूलाई चाहिँ के हेरिरहेछन् भने नेपाल प्रशासन के हेरिरहेछ?
हजुर, नेपाल प्रशासन त सरकारी निकै छ, सरकार जो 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 सरकार त्यसकै इसारामा चल्ने त हुने यिनीहरू। यदि नेपालको आर्मी र प्रहरी प्रशासन निष्पक्ष भइदिएको भए यहाँ उस्तैको अहिले ढाड सोध्थे, उस्तै नेपालका दलाली नेताहरू उहिले इन्काउन्टरमा मर्थे क्या। हो, यिनीहरू पनि यिनकै झोले त हुन् नि, यिनकै पार्टीबाट परिचालित त हुन् नि। प्रहरी प्रमुख पनि पार्टीकै हुन्छ, अदालतको प्रमुख पनि पार्टीकै हुन्छ, हो कि नै? अनि त्यसपछि लाएर कर्मचारी पनि पार्टीकै, सब पार्टीबाट परिचालित हुन् नि। देश त्यही भएर त गरिब भयो हो नि।
ओके, हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बालेन शाह, तपाईँ नडराउनुहोस्, तपाईँ काम गर्नुहोस्। देशलाई माया गर्ने हामी जस्ता युवा मरेका छैनौँ, न्यु रोडका जनता हो। तपाईँ बालेन शाहले राम्रो काम गर्न दिनुहोस्, अदालतभन्दा तपाईँहरू ठुलो होइन। पहिला बालेन शाहले अदालतको कुरा सिंहदरबारको कुरा नमान्ने भन्ने, अनि तपाईँहरू उल्टै अदालतको कुरा नमान्ने। तपाईँहरू बालेन शाहलाई काम गर्न दिनुहोस्, तपाईँहरूको व्यापार बढ्छ, चिन्ता नगर्नुहोस्। अध्यक्षजी, वडा अध्यक्षलाई पनि बालेन शाहसँग मिलेर सहकार्य गर्नुहोस्। तपाईँ पनि जनप्रतिनिधि हो, जनताको राम्रो काम गर्नुभयो भने पछि तपाईँ मेयर पनि जित्ने हो, होइन? होइन भने तपाईँहरू सकिनुहुन्छ, यो कुरा हेक्का होस्। बालेन शाहलाई काम गर्न दिनुहोस्, विरोध नगर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। यदि तपाईँहरूले पनि शक्ति प्रदर्शन गर्न खोज्या हो भने बालेन शाहको एउटा स्ट्याटस आउनु मात्रै पर्छ, लाखौँ युवा सडकमा आउन बेर छैन। बालेनलाई काम गर्न दिनुहोस्, बालेनलाई नचलाउनुहोस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।